पठाउ हो कि याङ्गो हो?
याङ्गो।
याङ्गो है।
कसरी बस्ने हो, डेन्जर छ त।
हजुर हजुर।
दाइ होल्ड गर्नु है। 50 होइन, मसँग क्यास यति थियो कि त्यो बसेँ।
ल
होल्ड गर्नु ल प्लिज।
ल ल, ढुक्क भएर बस्नु न तपाईँ।
ओहो।
ए रुक, पकड़ पकड़ भोसड़ी, पकड़ ले बहन के लौड़े, रुक तेरी।
हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमै। होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज पनि न्यू डे न्यू भ्लग है। सो अहिले चाहिँ समय ठ्याक्कै 4:30 जति भएको छ होइन। चट्टसँग याङ्गो गर्न निस्केको, गर्ने मन त थिएन, के गर्ने अब। याङ्गोले बोनस घटाएर हो कि मलाई अलिक चित्त नबुझेको, नत्र भने त ठिकै थियो है। याङ्गोले बोनस घटाएदेखि चाहिँ हल्का झ्याउ भएको छ यार। त्यो एउटा राइड चाहिँ 100 भएको छ होइन। के पठाउ गरे हो कि याङ्गो गरे हो?
हजुर।
पठाउ हो कि याङ्गो हो?
याङ्गो।
याङ्गो है। कता साइड हो? 50 रुपियाँ।
कसरी बस्ने हो, डेन्जर छ त।
हजुर हजुर।
दाइ होल्ड गर्नु है। 50 होइन,
अँ 50 50।
मसँग क्यास यति थियो कि त्यो बसेँ।
ए ल
होल्ड गर्नु ल प्लिज।
ल ल, ढुक्क भएर बस्नु न तपाईँ।
एकछिन रुक्ने। आस्सको ल जाउँ दाइ।
भयो?
हजुर बिस्तारै लानु ल, लड्यो भने छैन।
कता हो जाने चाहिँ? बौद्ध हो?
ठ्याक्कै त्यो शेर्पा गुम्बा अहिले क्या जाम भइरहेको त्यो बोध जाने बाटोबाट त।
हजुर हो र? कताबाट जाने त अनि? के छ र आज पुरै ड्रेस लगाएर हिँडेछ त?
आज लोसार हो।
लोसार हो र?
हजुर दाइ, हाम्रो शेर्पाको।
कसको? तपाईँ शेर्पा हो?
हजुर।
ए रमाइलो चाहिँ कता छ त अनि?
रमाइलो त आज त खासै हुँदैन, घर घरमै हो आज त।
ए घर घरमै?
हजुर। लाइक ठुलो मान्छे भेट्न जानुपर्छ, पैसा पाउँछ।
कहिले हुन्छ त? हजुर हजुर।
ठुलो मान्छे भेट्न जानुपर्छ, पैसा पाउँछ।
ए हो र? तपाईँ चाहिँ ठुलो मान्छे भेट्न हिँडेको अरे?
हामी त बिहानै सकिसक्यो।
बिहान सक्यो?
हजुर।
ए किन शेर्पाहरूकोमा चाहिँ हुँदैन रमाइलो?
हजुर।
शेर्पाहरूकोमा चाहिँ रमाइलो हुँदैन र?
के हुनुभएको?
शेर्पाहरूकोमा चाहिँ रमाइलो हुँदैन?
ए हुन्छ, हाम्रो त बिहानै सकिए हुन्छ। बिहानै उठेर लुगा लगाएर यताउता के के गर्छ।
ए भन्नाले तामाङ र उहरूको त खत्रै रमाइलो हुन्छ त अनि।
ए हाम्रो छुट्टै हुन्छ, हामीलाई रमाइलो लाग्छ खोइ।
ए भन्नाले तपाईँहरू चाहिँ घर घरमै हो रमाइलो गर्ने?
हजुर।
ए
ओहो। ड्यामेज भएको तपाईँको?
खै त्यस्तो ड्यामेज त भएको छैन जस्तो लाग्छ कि रे, पछाडि हटाइहाल्यो कि कस्तो। यहीँ रोकिदिन्छु है त।
ओके।
अगाडि छोएछ त यार, माटोक्ने कस्तो झ्याउ भयो त रनमतीको मान। स्क्र्याच लागेको छ यार। हुन त अस्ति माटो यो कारले हानेर यति फुटाल्दै थियो त होइन, अघिमा ब्याग हटाएर यति छोइदिएछ यार। स्टिकर हान्नु पऱ्यो यहाँबाट यतिको। त्यो माटोक्ने दिमाग खराब गराएको थियो यार। अहिले चाहिँ यहाँको लास्ट खतम भएछ होइन। अरू बेला त मा जस्तै होइन, तपाईँको 4:30 भएपछि चाहिँ हल्का जोन अर्कै खालको लाग्थ्यो कि। आज त खै त त्यो वाला जोन नै छैन यार। यो 25% वाला मात्रै छ होइन, त्यो पर्पल जोन कि के भन्छ नि त्यो वाला चाहिँ छैन क्या आजै। सर्लकै निलो त्यस्तो साह्रै छैन होइन, यो 25% वाला मात्रै हो कि। बोनस पनि घटाउने है, यो ऊ पनि के हो के हो यार, एङ्गल त डुबाउन लाग्यो यार अहिले त यार। हैट 4 बजेपछि मिठो पैसा उठ्थ्यो कि लगभग होइन, भित्र छिर्यो भने चाहिँ। अहिले चाहिँ अह उठ्दैन, यो जोनमा चाहिँ उठ्दैन तपाईँको, त्यो बोनस मात्रै उठ्ने यसमा, त्यो कस्टमरको चाहिँ जति त्यति उठ्छ कि। यस्तो खतम बनाएछ यार। अर्को सेकेन्ड राइड पनि 100 भइसकेको छ है मेरो चाहिँ। नजिक नजिक राइड हानिरहेको छु, 2-2 किलोमिटरको। त्यही हो, लाभा हान्यो भने अति घाटा छ है, नजिक नजिक हान्ने हो, मा छिटो छिटो बोनस थाप्ने हो क्या अब, त्योभन्दा बढी काम छैन यसमा। कताबाट जानुपर्ने हो? यताबाट देखाएको छ है बाटो चाहिँ। लामो ट्रिप नानो केटा अबबाट काम छैन याङ्गोमा लामो ट्रिप चाहिँ हान्ने बार 1-2 किलोमिटर 3-4 किलोमिटर होइन, त्यस्तै हान्नु पऱ्यो कि, छिटो छिटो काम पनि हुने, धेरै झमेला पनि नहुने कि। तपाईँ हो र?
अनुराग मार्ग होइन?
अँ, कताबाट छिर्ने हो र? यतैबाट हो?
यता घुमाउँदा नि भयो, यता घुमाउँदा नि भयो,
हजुर, यहाँबाट?
जाँदा पनि भयो,
हजुर,
जता जाँदा नि हुन्छ।
ए जता निस्किन्छ नि निस्किन्छ होइन? डर त लाग्दैन नि बाइकमा? डर त लाग्दैन नि होइन?
किन
त्यसै हल्का डराए जस्तो लाग्यो कि, त्यही भएर। हजुर, होइन है?
होइन, भ्लग बनाइहुँदैछ हो
अँ, किन र?
त्यतिकै।
ए, यहाँ रोकिदिने भनेको हो? लोकेसन तल रहेछ तपाईँको।
तलकै हानेपछि यहीँ झर्ने काम।
कति भयो थियो? यहाँबाट यता जानुपर्ने रहेछ। के भयो आँखा किरा छिर्यो क्या? ल, सेकेन्ड राइड पनि कम्प्लिट भयो केटा हो, तर म चाहिँ लोकेसनमा जानै पर्ने भयो कि, यहाँ इन्ड हान्न मिलेन होइन, त्यही भएर चाहिँ म लोकेसनमै गएर इन्ड हान्नुपर्छ कि, त्यहीँ झ्याउँछ कि याङ्गोमा चाहिँ। आइया माटोक्ने के भयो कि यार, सकर झन् लच्केला भनेको झ्याक्या हो कि के हो कि? अस्ति भर्खर नयाँ सकर हाले दुइटा है, लचक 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 गर्नुपर्ने माटोक्ने कचक कचक गरिरहेको छ यार बाइकले त यार। पूर्वको मान्छेहरू त टाठो टाठो हुन्थ्यो त, तर ऊ त टाठो रहेनछ नि बोल्न, अलिकति खतरा बोल्छ क्या पूर्वको, नत्र भने केटीहरू के डेन्जर बोल्ने केटीहरू हुन्छ यार। तर कोही त फेरि लुसो पनि हुँदो रहेछ है त्यतातिरको मान्छेहरू। उभ उभ उध उधो भन्छ होइन, के हो के हो मैले त नबुझिरहेको कि। अस्ति न एउटा केटीले ए उभ उभ भनेर तर्साइरहेको कि, के भन्छ के भन्छ भने त के पो भन्यो त्यसले, मैले बिर्सेँ यार। उभ हो कि उध, उधोलाई के भन्छ, माथि कि तल, त्यस्तै के के भन्दै थियो कि। ओइ ओइ, यहाँबाट भित्र रहेछ है ठ्याक्कै लोकेसन चाहिँ। लोकेसन यहाँ राखेर म्याडम चोकमै झरिदियो, के भन्ने अब। अहिले चाहिँ ठ्याक्कै 6 बजेर 4 मिनट गइसकेको छ है। अहिलेसम्म मेरो 5वटा राइड कम्प्लिट भइसकेको छ होइन। योसँग चाहिँ 6वटा राइड हुनेवाला छ है। यो 1 किलोमिटर कतिको राइड हो। नजिक नजिक गरिरहेको छु केटा हो है, टाढा गएर फाइदा छैन भनेर नजिक नजिक झ्याम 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 हानेर चाहिँ छिटो छिटो टार्गेट पुरा गर्नु पऱ्यो क्या। योसँग 6 राइड भनेपछि त कति बाँकी रहन्छ भन्दाखेरि 6 बाँकी रहन्छ। भ्याउँछ आज मजाले छिटै भ्याउँछ। नजिकको चाहिँ हान्नु पऱ्यो कि, टाढा गयो भने फसिन्छ होइन। यहीँ भित्र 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 हान्यो भने त माटोक्ने बरु प्रो लेभल घटु छैन, बाल्लै भएन होइन। तर नजिकको राइड चाहिँ हान्नु पऱ्यो कि। कता हो विकास ब्याङ्क, ज्योति विकास ब्याङ्कको अपोजिट साइडमा कुन चाहिँ हो यो? कहाँनिर छ हौ ब्याङ्क चाहिँ माटोक्ने? अहिले चाहिँ समय ठ्याक्कै 7:45 भएको रहेछ है। अहिलेसम्म चाहिँ मेरो 10वटा राइड कम्प्लिट भइसकेको छ होइन। योसँग चाहिँ 11वटा हुनेवाला छ। त्यही हो, म 4:30 बजीतिर निस्केको थिएँ भनेपछि लगभग 3 घन्टाभन्दा बढी भइसकेको रहेछ है। जस आज छिटो छिटो सक्यो यार, नजिक नजिकको बढी राइड भयो नि आज यार। धेरै टाढा गएकै छैन म आज, 5 किलोमिटर पनि गएको छैन क्या हो। एकदम नजिक नजिक 2 देखि 4, धेरै भनेको 4 किलोमिटरसम्म गएको छु है। यतैबाट हो नि जाने, जान त माटो आउनु त आएँ, लोकेसन रहेछ यतैपट्टिबाट है। कहाँबाट हो? यताबाट। त्यही हो, कमाइ चाहिँ त्यति भएन होइन, ट्रिप चाहिँ अलिक छिटो पुग्यो आज। नजिक नजिकको राइडमा कमाइ हुँदैन के। त्यसैमाथि आज त्यति जोनहरू पनि लागेको थिएन होइन, त्यही भएर उठ्दै उठ्दैन कि, झ्याउ लाग्छ यार, जोन लागेन भने के काम गर्ने। कुन ठाउँ हो यो माटो, लास्टै टाढा रहेछ त यार। लाजिमपाटदेखि यत्रो टाढा लिन आयो यार माटो। हुन त जोन लागेको थियो यतापट्टि होइन, पैसा त राम्रै उठ्यो होला, तर पनि टाढा त टाढै रहेछ यार। लगभग 1.5 किलोमिटरभन्दा टाढा नै आयो कि लिनको लागि। धेरै एप भएर चाहिँ सब बिगारिदियो कि माटोक्ने, पैसै नउठ्ने बनाइदियो यार।
एउटा मात्रै एप हुन्थ्यो भने होइन दामी हुन्थ्यो कि, किनकि एउटैमा जति एउटै उसले उठ्थ्यो नि त तरिकाले होइन, कति उठ्नुपर्छ भनेर। धेरै एप भएर सब घटाइदियो यार, तनाव बनाइदियो यार माटोक्नेहरूले यार। कस्तो उता हेरिरहेको हो।
ए यतातिर रहेछ, म उता उता हेरिरहेको। कस्तो अप्ठ्यारो भयो क्या, चढ्नुपर्छ एकछिन है।
टेकेर बस्दा हुन्छ, केही हुँदैन। ल साथीभाइहरू, मलाई लास्ट राइड पनि लगाइसकेको छ है। लास्ट राइड चाहिँ यहाँ अगाडिबाट देखाएको छ होइन, त्यही हो यार, लास्ट नजिक नजिक राइड भएको छ। अहिले मैले देखाउँछु है। आज चाहिँ कहाँनिर हो मान्छे चाहिँ यार? आज 8:05मै भ्याइयो कि काम कुरा। यहाँ के भयो, कुन चाहिँ मान्छे हो के हो बुझ्नै गाह्रो भयो नि त यहाँ त केटा हो। यहाँ मेडिकल गर्नु ल्याएको छ क्या माटोक्ने चोरहरूलाई समाएर यार। ओ आमा टन्नै छ त यार, चोरहरू त टन्नै रहेछ। मेरो लास्ट राइड पनि कम्प्लिट भइसकेको छ है। ल चट्टसँग यो पनि कम्प्लिट गरिदिउँ। खै त भ्रर उड्नु पर्ने त उडिसक्यो उडिसक्यो उडिसक्यो। क्यास कमाइ चाहिँ मेरो 780 लगभग 770। कोही कोहीले त 2-3 रुपियाँ दिएन यार आज यार, पैसा नभएर। 7 6 13 1400 लगभग 1400 भएछ। 400-500को तेल खायो, 800-900 900 बच्यो होला, त्यो 900 जति बच्यो। अहिले त फेरि जोन लाग्छ मासला, कडक जोन लाग्छ यता त अहिले त। के हो माटो। ल 12 ट्रिप आज 8 8:30 लगभग भनेपछि मैले 8 बजे भ्याउँथेँ भनेपछि कति 3.5 घन्टा पनि भ्याइयो 12 ट्रिप है। केटा हो त्यही हो, छैन कमाइ समाइ यार माटो। बियर खाएर जाम भनेको, अब यस्तो तालले बियर खायो भने त पैसा जति सबै सकिन्छ। अब एक गिलास लोकल हानेर जानु पर्ला होइन, त्यही हो। ल झ्याप्प अब लोकल हान्छु जान्छु माटो झ्याउला यार, झ्याप झ्याप है। ल साथीभाइहरू, अर्को भ्लगमा चाहिँ भेट्नुपर्छ है। अब चाहिँ डेली हाल्ने विचार गरे हो क्या, यस्तै यस्तै भयो भने अलिअलि हेरिदिनु पऱ्यो।